मेरो दिदी र यहाँ मञ्चमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज मेरो आमा स्वर्गीय बालकुमारी गुरुङको जन्म जयन्ती हो। यस अवसरमा म आमाप्रति धेरै धेरै सम्झना व्यक्त गर्दछु र कतिलाई लाग्ला बाबुको नाममा गरे पनि हुन्थ्यो नि, तर बालकुमारीको नाममा किन गरियो भन्ने पनि प्रश्नहरू उठ्न सक्छ। अघि पनि थोरै जाने बाबु लालकुमार अधिकारीले भनिसक्नु भएको छ। कुनै बेलामा चाहिँ सिपाहीहरू खोज्नलाई ब्रिटिसको चाहिँ गोरा लाउरेहरू घर घरै आउँथे, गाउँ गाउँै आउँथे। त्यो आउने क्रममा मलाई पनि छाने र ल्याङल्याङ भन्ने साहबले मलाई दसैँ पछाडि तिमी पक्ली हावा आउनु भने, अनि मैले चाहिँ ओहो के कना पाएँ भने खुसी भएर आमालाई गएर त्यो कागज देखाएको, आमाले च्यातेर फालिदिनु। हाम्रो घरबाट कोही पनि भर्ती भएको छैन विदेशमा, तिमी पनि जाने होइन भनेर आमाले च्यातेर फालिदिनु भयो। त्यस कारणले मैले आमालाई धेरै धेरै सम्झना गरेर उहाँले गर्दाखेरि मैले शिक्षा प्राप्त गरेँ, अनुभव प्राप्त गरेँ, यो पदमा पुग्ने मौका प्राप्त गरेँ। आमाको झन् के त भने हुर्काई बढाई जन्म दिने सम्पूर्ण कुराहरू आमामा जाँदो रहेछ र यो दिशा पनि आमाले देखाएको हुनाले यो जन्म जयन्ती मनाउने क्रममा अगाडि बढेको हो। यो पहिले पनि मनाइन्थ्यो, तर म जागिरको क्रममा कहिले कुन प्रदेशमा, कहिले कुन जिल्लामा, काठमाडौँमा हुँदाखेरि त्यो समय प्राप्त भएको थिएन। अब अलिकति समय प्राप्त भएको हुनाले अनि गाउँको झन् एउटा सानो तिनो सहयोग गर्ने, कहिलेकाहीँ अनिकालको बेलामा दलित बस्तीहरूमा चामल पठाएको म तपाईँलाई थाहा छ। र आमाको नाउँमा बालकुमारी गाउँ सेवा समाज गठन गर्न उपयुक्त हो भन्ने ठहर गरेर मैले चाहिँ यो गठन गरेको। यो चाहिँ एकदमै पारिवारिक संस्था हो एक प्रकारले। यसमा मेरो मावली गाउँ मुलातिरका मानिसहरू र मेरो परिवारका व्यक्तिहरू रहन्छ। त्यस कारणले गर्दा यो लालबहादुर भान्जा अनि लालबहादुर खरिदार उहाँहरू सब मावलीतिरको परे होइन, सावित्री गुरुङ गुरुआमा र हामी मिल्दा यो गरेको सन्दर्भमा यो समिति क्रियाशील भएर गएको छ। हामीले केही अगाडि आएर चाहिँ काभ्रेमा विद्यार्थीहरूलाई चाहिँ त्यो त्यहाँको चाहिँ विद्यालयमा जुन आधारभूत चन्द्रमा प्राविमा विद्यार्थीलाई कपी कलमहरू बाँडेका थियौँ र अब यसपटक पनि केही गरौँ भन्ने खालले काभ्रेका विश्वकर्माहरूलाई हामीले आज कम्बल वितरण गऱ्यौँ। काभ्रेका विश्वकर्मालाई किन तपाईँहरूले चाहिँ कम्बल बाँड्यो भन्ने प्रश्न उठ्न सक्छ। मेरो बुवालाई मुद्दा परेर बडाहाकिमले लैजाँदाखेरि काभ्रेका विश्वकर्माहरूले बडाहाकिमको लगाम समाते। मुखिया कर्णबहादुर गुरुङले के बदमासी गरेर तपाईँले लैजाने?